दर्शकवृन्द नमस्ते, मेरो नाम हरिप्रसाद जोशी, गतिशील नेपाल व्यक्तित्व विकासको संस्थापक साथै सञ्चालक पनि। तपाईहरुले मेरो साइडमा देख्नु भएको छ, यस्तो प्रतिभाको व्यक्तित्व हुनुहुन्छ जुन यहाँहरूले यो भिडियो अन्तिम समय हेरेर मात्रै थाहा पाउन सक्नुहुन्छ। आज म यतिखेर सुदूरपश्चिम प्रदेश दार्चुला जिल्ला लेकम गाउँपालिका वडा नम्बर 4 मा बस्नुहुने एकजना बाँसुरी वादकसँग आइपुगेको छु। म उहाँसँगको बसाई आज यहाँहरूमाझ प्रस्तुत गर्न अनुमति चाहन्छु। दाइ, हजुरको नाम के हो?
कर्मराम टमाटा।
कर्माराम टामाटा। हजुरले बाँसुरी बजाउनुहुन्छ है दाइ?
हजुर।
कतिजना हुनुहुन्छ दाइ हजुरको घरमा?
मेरो घरमा 10 जना छन् हजुर, परिवार पुरा।
10जना छन्। हजुरले के गर्नुहुन्छ?
म यो बाँसुरी बजाएर त्यसै
ए, बाँसुरी नै बजाउनुहुन्छ है।
बजाउन बाख्रा ओख्रा चलाउँछु।
ल दाइ, अब हजुरको यो बाँसुरीबाटै सुनौँ त है, त हजुरलाई धेरै मान्छेहरूले हेरिरहनु भएको छ।
हजुर।
ओके दर्शकवृन्द, जुन तपाईँले उहाँको यो बाँसुरी वादनलाई सुन्नुभयो, अवश्य पनि यहाँहरूको मन पग्लिएको होला। तपाईँले देखिराख्नु भएको छ उहाँको आँखा छैन, उहाँ दृष्टिविहीन हुनुहुन्छ, शारीरिक अपाङ्ग हुनुहुन्छ। प्यारा दर्शकवृन्द, तपाईँहरूले सकेसम्म सहयोग गरिदिनु होला उहाँलाई। हाम्रो सम्पत्ति हुनुहुन्छ, उहाँलाई सरकारले संरक्षण गरोस्, उहाँलाई भत्ता दिइराख्नु भएको छ र उहाँको यो कलालाई यदि हामीले सङ्गीतसम्म पुगाइदियो भने, म्युजिक सेन्टरहरूसम्म पुगाइदियो भनेपछि उहाँमा कुनै पनि कमजोरी छैन। म यहाँहरूलाई सबै उहाँले कति किसिमको चाहिँ भाकामा बाँसुरी बजाउनुहुन्छ यो को लागि म आग्रह गर्न चाहन्छु। दाइ, हजुरले कतिवटा भाका गाउन सक्नुहुन्छ? सबै गाउन सक्नुहुन्छ?
हजुर, अब मेरो जानेअनुसार गाइसक्छु हजुर।
सबै गाउन सक्नुहुन्छ?
हजुर।
सबै मिलाएर सबै भाषालाई गाइदियो त है।
ल।
ल दाइ, अब चाहिँ जुन तपाईँले देखिरहनु भएको छ उहाँको यो यस्तो वादनलाई प्रत्येक मान्छेले सहयोग गर्ने, सहयोग मात्रै होइन, उहाँमा कला छ जसमा हामीले कुनै पनि गीतहरू सार्वजनिक गर्ने बेला, गीतहरू मेकिङ गर्ने बेला हामीले तमाम किसिमका पैसा दिने गर्छौँ, तर उहाँमा पनि कुनै कमजोरी छैन। दाइ, हजुरले अब थोरै थोरै है सबै गानाहरू गाउन सक्नुहुन्छ नि है?
हजुर। हजुर। हजुर, सक्छु हजुर, सक्छु।
ल ल ल, सबै मिलाएर गाइदिउँ त है।
राम्रो गाउनु हुँदो रहेछ है, धेरै राम्रो लाग्यो, खुसी लाग्यो।
हजुर हजुर हजुर
अनि अहिलेसम्म हजुरलाई केही सहयोग गर्नु भएको छ कसैले
हजुर अब दिने छैन, अब 10-5 रुपियाँ दिने छैन, सहयोग त हो, अब त्यति हो, अर्को छ हजुर
है? अनि हामीलाई हजुरको यो जुन बाँसुरीको धुन हो नि, अब यो सबै मान्छेले सुन्ने होइन, हाम्रा लेकमका, नेपालभरिका अनि देश विदेश सब जुन जुन ठाउँमा छन् त्यो ठाउँको सबैले सुन्ने हुन् होइन।
हजुर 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 ल
हम तम ती सबै जो सुन्न लाएर उनका के भन्न चाहन्छौ, तमहरू भनाइ के छ?
हजुर ल ठिक गरिदिया हुन्छ हजुर, अर्को चाहिने हजुर सुनिदिया मेरो काला गाला हजुरले बुझिदिया बस यो पनि यस्तो रहेछ भन्ने परिचय मलाई पनि हजुर हुनु पऱ्यो हजुर।
सुनिदिया भन्न चाहन्छौ है?
ठिकै हजुर।
ओके दर्शकवृन्द, तपाईँले जुन यहाँको कला, यहाँको गला देख्नुभयो, उहाँ कति सुन्दर, कति राम्रो बाँसुरी बजाउनु हुँदो रहेछ। आदरणीय दर्शकवृन्दहरूले हेरिसक्नु भएको छ। तपाईँहरूको प्रतिक्रिया के छ? उहाँ जस्तो मान्छेले कस्तो टेवा पाउनुपर्छ, कस्तो सेवा पाउनुपर्छ? अवश्य पनि कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रिया पक्कै पनि चिताइदिनु होला। र यो जुन गतिशील नेपाल व्यक्तित्व विकास युट्युब च्यानल छ नि, यो युट्युब च्यानल तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। अनि साथै यो भिडियो तपाईँलाई राम्रो लागेको छ भने भिडियोलाई लाइक गरिदिनु होला। उहाँ जस्तो मान्छेलाई प्रत्येक निकायसम्म पुगाउनुको लागि तपाईँको महत्त्वपूर्ण सहयोग रहनेछ। तपाईँको एउटा लाइकले उहाँको जीवनमा सहयोग प्राप्त हुन सक्छ, पैसा पनि लाग्दैन है। यो भिडियो प्रत्येक नेपालीसम्म पुगाइदिनु होला। दाइ, अनि तपाईँको अन्तिम जुन दोहोरी छ नि, दोहोरी फोहोरी आउँछ कि नै हजुरलाई है?
हजुर हजुर म पहिलो पुरानो समाचारको ट्युन
पुरानो है? ल ल ल, ओके ल।
राम्रो गाउनु हुँदो रहेछ है।
हजुर,
अब प्यारा दर्शकवृन्द, तपाईँले उहाँको यो बाँसुरी वादनलाई सुनेर कस्तो लाग्छ अवश्य पनि प्रतिक्रिया अवश्य दिनुहोला। र यस्ता यस्ता प्रतिभाहरूलाई सरकारले हेरोस्, हामीहरूले पनि जस्तो मन्दिर गएर भेटी चढाउँछु, यस्ता मान्छेहरूलाई हामीले दान गर्यो भनेपछि त्यसबाट हामीले पुण्य नै पाउँछौँ। प्यारा दर्शकवृन्द, तपाईँले उहाँको उन्नतिको लागि, उहाँको प्रगतिको लागि भेट चढाउन सक्नुहुन्छ, तपाईँले सहयोग गर्न सक्नुहुन्छ। तपाईँले सहयोग नै गर्न सक्दैनौ भने पनि यो भिडियोलाई सेयर गरेर सहयोग त अवश्य पनि गरिदिनु होला है, सुनेर साथ दिनुहोला।
सुनेर साथ दिनु पर्यो।
र यस्तै यस्तै भिडियोहरू ल्याएर हामी फेरि पनि आउने नै छु। यहाँहरूले चिन्नु नै भएको छ, मेरो नाम हरिप्रसाद जोशी, गतिशील नेपाल व्यक्तित्व विकासको संस्थापक। फेरि भेटौँला अर्को भिडियोमा, अहिलेलाई यति नै। हस्, धन्यवाद, नमस्कार, thank you.